हेलो नमस्ते, welcome back to my channel. म जेएस ब्लग्स। तपाईँहरू मेरो च्यानलमा सबलाई स्वागत छ। अहिले ठ्याक्कै म कम्पनीबाट निक्ल्यो, काम गर्ने ठाउँबाट होइन। त्यो के छैन अरू भन्ने कुराहरू। यहाँबाट चाहिँ बबाल भ्यू देख्छ कि म देखाइदिन्छु ल। बबालै देख्छ भ्यू चाहिँ होइन, म खतरा देख्दो रहेछ कि। भन्नुपर्ने कुरा त केही पनि छैन आज होइन। त्यही हो, कामबाट निक्लेको हेर्नु है, हात काम गरेर यस्तो हुन्छ। यहाँ चाहिँ हामी 6 बजीदेखि बेलुकाको अरे दिउँसो 11:30 बजीसम्म हुन्छ। मेरो हात चाहिँ यस्तो अवस्था भएको होइन, धन्न काम गर्न सकेँ। पुरै त्यो ग्लोभ्सले खाइदियो क्या, खुट्टा पनि त्यस्तै भएको। के गर्ने होला है, गाह्रो छ यार अर्को ठाउँमा काम गर्न। हाम्रो चाहिँ हप्ताको 5 दिन काम पर्छ, अरू दिन चाहिँ 2 दिन बिदा हुन्छ। त्यही हो, सबै काम गर्ने होइन, सबै खाइसकेको मान्छेहरू नै यहाँको। हामी चाहिँ काम गर्न आउनु चाहिँ गाउँमा हो, बस्ने चाहिँ उता भइहाल्यो। अनि काम गर्न जो पनि गाउँमै आउनुपर्छ, खाइसकेहरू सबै जस्तो गाउँमै हुन्छ, सहरमा हुँदै हुँदैन होइन। अब स्कुलबाट त्यही हो, 1 घन्टा लगाएर यहाँ काम गर्न आउनुपर्छ, फर्किन 1 घन्टा लाग्छ होइन। त्यो कम्पनी गाडीले ल्याउँछ, आउने नआउने गाह्रो छ गाइस। अब कम्पनीको खाइसके चाहिँ यो कम्पनी चाहिँ त्यो अब थोरै के भने त स्कुलतिर जाऊँ होइन। अब त्यो भ्लगहरू नि त्यस्तै आइरह, अब अगाडिको भ्लगहरू नि राम्रोसँग हाल्न पाएन, सब बिग्रिरहेको क्या। ल सकेसम्म म सुधारेर हाल्छु होइन, सबले सपोर्ट गर्नु होला जेआर सुरेश भ्लगलाई। त्यही हो, अलिक गाह्रो छ यार, बिहान उठ्न पनि लास्ट छ क्या, 4 बजे उठेर आउनुपर्छ है त्यहाँ घरबाट। अनि स्कुल आउँदाखेरि 5 बजे 1 घन्टा ठ्याक्कै 4:30 नै खानासाना प्याक खाजा खाजा प्याक गरेर एक छाक मात्रै क्या भात लास्ट झ्याउ छ यो ठाउँमा त लास्टै पो मलाई झ्याउ लागिसक्यो अहिले त। पैसाहरू त छ तर पनि झ्याउ छ क्या लास्टै पढ्ने। अब गएर पढ्नुपर्छ, 4 घन्टा पढ्नुपर्छ, अनि फेरि घर जाँदा बेलुका हुन्छ। ओके ल, यति नै हुन्छ, कुराकानीहरू भइरहन्छ होइन। बिस्तारै बिस्तारै डेली भ्लग पनि अब सबै भ्लग जस्तो पनि भ्लग आउन सक्छ, हेरिदिनु ल, सबै माया देखाइदिनु ल। ओके, अब चाहिँ हामी जानुपर्ने हुन्छ, त्यो बाई। अब स्कुल गएर भेटौँ ल।
त्यही हो, म चाहिँ अहिले हाम्रो क्लासमा मेरो किताब यो दुई तिनवटा किताब मात्रै लिएर आएको छु आज चाहिँ मैले यहाँ ट्याक्क लगाएर। पढ्न त मनै लागेन यार, कस्तो के पढ्नै मन लाग्दैन क्लासमा। आज फर्स्ट टाइम हो कि हाम्रो क्लास के अरे गएको स्कुलभित्र चाहिँ भिडियो बनाएको न बनाउँदैन कहिले पनि, फोन चलाउनु पाउँछ भिडियो चाहिँ मलाई फर्स्ट बेन्चमै राखिदिएको क्या मलाई चाहिँ टेन्सन हुन्छ निदाउनु पर्दैन यस्तो होइन। त्यो चिसो पानीले खतरा मुख धुन्छ अनि मजाले बस्छु कि 4 घन्टा म, कहिले निद आउँछ है। त्यही छ, गाह्रो छ यहाँको पढ्नुपर्ने, पढ्नै मन लाग्दैन, के भयो के भयो, घर गएर पनि पढ्न मन लाग्दैन, अनि पढ्न मन लाग्दैन। त्यो कामले बढी थाक्यो भएर पनि पढ्न मन नलागेको होला क्या, पुरा थाक्छ होइन, सुत्यो निद्रा पनि लाग्दैन, गाह्रो छ। के गर्ने, भ्लग चाहिँ आएन मेरो यहाँ क्यामेरा पऱ्यो त्यही हो, पाएकै छैन। शनिबार आइतबार मात्रै बनाउँछु भ्लग चाहिँ मैले, अरू दिन चाहिँ टाइमै हुन्न के। 6 बजीदेखि काम हुन्छ, 11:30 1:30 बजी चाहिँ 11:30 बजी हुन्छ सिफ्ट भ्याउँछ। म 2 बजीतिर 1:30 बजीतिर यता आइपुग्छु, 1 बजी यहाँ आइपुग्छ, अनि 1:30 बजी क्लास सुरु हुन्छ, रहन्छ 5 बजीसम्म हुन्छ, 5 बजी रात परिसकेको हुन्छ होइन, अनि बेलुका चाहिँ हुँदैन। त्यो यसरी नै दिनचर्या बितिरहेको छ। अब बिस्तारै बिस्तारै बिदा भए बेलामा भ्लग बनाइहाल्छ होइन, हेरिदिनु होला, सबले माया देखाइदिनु होला। अनि क्लास चाहिँ यही हो पढ्ने चाहिँ, पहिला अर्को क्लासमा थियो, अहिले अर्को क्लासमा, अब अर्को भएन कुन क्लासमा पुग्छ थाहा छैन, गाह्रो छ। मेरो आँखा नि रातो यस्तो थाकिरहेको क्या, तर पढ्नै पर्छ। ओके ल, पछि भेटौँ ल, अब कुराकानी बिस्तारै गर्दै गरौँ ल हामी।
के गाइस ल, हामी चाहिँ अब यहाँबाट निक्लिनु पर्ने हुन्छ। ओइ ओके, आजको भिडियो चाहिँ नाइट भ्लगै हुन्छ बवालै तरिकाले। उफ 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 उफ, जोस त फेरि केटा खतरा छ नि यहाँ गाइस। पिनास भएर पो आउडा भयो क्या, पुरा पिनासले डिस्टर्ब हानिदियो मलाई चाहिँ होइन गाइज। ए माइक चाहिँ युज गरेको छैन मैले, तर पनि ओके छ। त्यो युज चाहिँ गर्नुपर्ने जस्तो अवस्था छैन माइक चाहिँ। तर के चाहिँ रात परिहाल्छ कि, 5 बजी त राति परिसक्यो किन त्यसले चाहिँ अलिकति प्रब्लम भयो। यो कुदौँ होइन अब, अनि को खाना को गर्नु भयो भने चाहिँ देख्छ भिडियो।
जाडो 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 चत्त गएर न जाडो छ यार। पिनास भइदिएर म पिनास बल्छ आइसक्यो मेरो त औडाइ भएर पिनास बल्छ। उहिले त त्यस पहिला भन्दा राम्रो हान्छ, अहिले चाहिँ स्टेबल छ उहिले चाहिँ भने। ओके, सावधानको डिस्टर्ब भयो होला तैपनि नो प्रब्लम, किनकि माइक हाले होइन क्या, माइक हाल्दा चाहिँ हुन्छ नि त। त्यही भएर चाहिँ मैले गोप्रो नि त्यति झोलामा हालिराखेको थियो, अनि छामेको झोलामा रहेछ क्या, त्यही भएर निकालिदिएको। ओके, हाम्रो एरिया चाहिँ यस्तै छ, जाडो भइरह हौ ला जाडो के, पिनास निक्लिसक्यो मेरो त, पिनास चाहिँ बल्झिसक्यो है, बढी जाडो भएको कारणले गर्दा चाहिँ। हातमा के हो यो मुटु दुखेर यार। ओके, सो देशने चिसो त औडै चिसो माकुरी। है, तर हामी उहिले त चिसो हो कि लास्टै हो। हो यार पैसै हाल्दैन कि म, यस्तो तनाव भइरहेको छ अहिले होइन। रहेछ उताबाट पैसा आउँथ्यो अलिकति, पैसा चाहिँ दिने मान्छेले दिइसक्यो होइन, तर हाल्ने मान्छेले 2 दिन कुराइदियो कि पैसै हाल्दैन कि। यस्तो घरमा खानेकुरा केही छैन है, किनकि त्यो अनुसारले आउँछ भने मैले पैसा सबै उता खर्च गरिरहेको थियो, अझ पैसै आइदिएन कि। लास्ट गाह्रो भइरहेको यार, पैसा पनि छैन, अब भोलि खाजा खाने पैसा पनि छैन, आज बेलुकासम्म पैसा आइपुगेन भने कस्तो मान्छे अलिक इमर्जेन्सी भयो भनेर हालिदिएपछि दिएपछि त हालिदिइहाल्नुपर्छ त। दुःख दिने 2 दिन भयो कि त्यो पैसा त्यहाँ होल्डमा बसेको। अब हाल्ने मान्छे नि त्यस्तै हो, अब के भन्नु, आफ्नो मान्छे भनेर भरोसा गरेर हाल्यो, पैसा यहाँ आइपुग्यो नि, यहाँ समस्या पर्दाखेरि नआएको पैसामा सल्लाह साफै तारेपछि हेरेर आएर के काम होइन। ए हो, त्यही भएर पैसा हाल्दाखेरि आफै बसेर हाल्नुपर्छ कि, हालिदिएपछि एकछिन काम त 1 मिनट काम हो त्यो यार, पैसा हाल्न पनि 2 दिन लगाइदियो यार, रिस उठेन अनि मान्छे है, बडा रिस उठिरहेको मलाई त, गाह्रोमा आँटो नि। ओ मा चोकमा आइपुगेछ त। यहाँ चाहिँ हाम्रो एरियाको चोक हो। गाइस चिसो के ग्लोभ्स लाउँदा नि भित्रबाट चिसो हानिरहने। अरे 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 अच्छा हाउडा छ त। गाडी देखेर गाडी गाडी जग्गा कि त्यो रातो गाडी चाहिँ यो। ए त्यहाँ त बसिरहेछ त,
बढिया बढिया छ नि सब।
त्यहाँ त बसिरहेछ त, म त अगाडि आयो होला नि त।
तिमी अनि साइकल 1 लाखको चढ्छ, हामी 20,000 चढ्छ नि, भेटिन्छ कहिले।
त्यस्तो होइन ल्याएर आफ्नो भर पर्ने नि। कता चामल आएन के, त्यहाँ बन्द भइसक्यो चामल, उहिले बन्द भइसकेको थिएन। मेरो भिडियो रेकर्ड थियो क्या त्यो भएर। ओके ओके ल के भयो अनि त्यहाँबाट त्यत्रो कुद्दै आएको थियो त, अनि म त अनि पछि तातो भएर जाडो भएर म लास्टै कुदिएको।
मान्छे 2005 पाइहालेको त जाउँ न त।
कता जाउँ गएर खानामा टाढो छ मा यार, जाउँ न गएर दुईजना।
होइन।
के अरे एकजनाले मात्रै जानु पाउँछ।
एकजनाले पाँचजना मात्रै धेरै पाउँछ क्या।
कहाँ कहाँ हो? सुबामै हो?
सुपा होइन, मिल हो चामलको।
चामलको मिल अहिले खुल्छ त?
6 बजीसम्म खुल्छ क्या।
सस्तो पाउँछ, जाऊँ न।
हँ, 6 बजीसम्म?
6 बजीसम्म
कति बजी अहिले त मुला?
भ्याइन्छ।
पैसा छैन मसँग त, एक रुपियाँ नि पैसा नै आएन। जाऊँ त, जाने भयो
जाऊँ न त।
घरकै निक्लिहाल्नुपर्छ नभए त।
यो भर्खर कमलले लिएर आयो क्या।